आदरणीय श्रोता, फेरि पनि तपाईलाई यस युट्युब च्यानलमा स्वागत छ। म अगाडि जस्तै तपाईलाई अहिले पनि प्राथमिक तहमा रहेका नेपाली र अङ्ग्रेजी बाहेकका विषयहरूको शिक्षण सिकाइ क्रियाकलाप सम्बन्धी कसरी शिक्षण गराउने भन्ने विषयतर्फ तपाईलाई जानकारी गराउन गइरहेको छु। अङ्ग्रेजीलाई नेपालीलाई किन मैले लगिनँ भने अङ्ग्रेजीलाई नेपाली ट्रान्सफर गर्ने हेतुले म छुट्टै भिडियो बनाउनेछु र त्यसको नेपालीको अलिकति विषयवस्तु लामो भएकोले त्यसलाई पनि छुट्टै विषयवस्तु अपलोड गरिएको छु। तपाईले अर्कै भिडियो हेर्नुपर्ने हुन्छ। त लागौँ अब विषयवस्तुतिर। अब हामीले लिइरहेका छौँ विज्ञानलाई। विज्ञानमा शिक्षण सिकाइ क्रियाकलाप के छ भने यस विषयको शिक्षण गर्दा विषयको प्रकृति अनुसार विभिन्न विधिहरूको अवलम्बन गर्नुपर्छ। यस विषयको अध्ययनका लागि उपयुक्त मानिएका विधिहरूमा अवलोकन, प्रयोगात्मक प्रदर्शन, खोज, क्षेत्र अन्वेषण, प्रश्नोत्तर छलफल आदि पर्दछन्। यसमा मुख्य गरी यिनी शिक्षण विधिहरू हुन्। कुनै घटना, विषयवस्तु वा नतिजाको परिचय दिँदा वा व्याख्या गर्दा भने प्रवचन विधिको प्रयोग गर्न सकिन्छ। यस विषयमा बाल केन्द्रित शिक्षण सिकाइ क्रियाकलापद्वारा विद्यार्थीमा वैज्ञानिक तरिकाले सोच्ने, वर्गीकरण गर्ने, तुलना गर्ने, प्रश्न गर्ने, जिज्ञासा राख्ने, कारण दिने, तथ्याङ्क राख्ने, अवलोकन गर्ने जस्ता क्रियाकलाप प्रक्रियागत सिपहरू हासिल गराउने प्रयास गर्नुपर्छ। विज्ञान तथा वातावरण शिक्षाको अध्ययन अध्यापनमा ज्ञानको भण्डार मात्र वृद्धि गर्ने नभई ज्ञानको खोजी गर्ने विधि पनि दिन खोज्नुपर्छ, दिन सक्नुपर्छ। बालबालिकाले अन्वेषण र समस्या समाधानका सिप प्रयोग गरेर आफ्नै अनुभवद्वारा सिक्छन्। यसका लागि उनीहरूलाई सकेसम्म बढी प्रयोगात्मक क्रियाकलापमा संलग्न गराउनुपर्छ। त्यस्तै विशेष गरी वातावरणसँग सम्बन्धित विषयवस्तुको अध्यापन गराउँदा यिनी कुरामा ध्यान दिनुपर्छ। तपाईँले कुनै स्थिति वा घटनाबारे सोध्ने गर्नुपर्छ। त्यसको नतिजा अथवा प्रभावकारी पूर्व अनुमान गर्न प्रोत्साहन दिनुपर्छ। त्यसले त्यो भएर हामीलाई के भएको होला भन्ने अनुमान गर्न लगाउनुपर्छ। परिकल्पित धारणा परीक्षण गर्न उत्साहित गर्नुपर्छ। यस्तो राम्रो भयो के होला, नभए के होला भनेर, के हुन्थ्यो होला भनेर परिकल्पित गर्नुपर्छ। आफै निष्कर्षमा पुग्ने अवसर उनीहरूलाई दिनुपर्छ। निष्कर्षको औचित्यबारे पूर्ण विचार गर्ने मौका दिनुपर्छ। के भने तपाईँले अर्को भिडियोमा सोध्नुभएको छ कि तपाईँले प्राथमिक शिक्षामा विभिन्न विषयका उद्देश्यहरू के हुन्, सिकाउनु उद्देश्य के हुन्, त्यो अनुसारको तपाईँले प्रवचन दिने गर्नुपर्छ। त्यस्तै अन्य विधिहरू रहेका छन्। चित्र अवलोकन भन्नेमा सम्बन्धित पाठबाट समाविष्ट र अन्य सान्दर्भिक चित्रको समेत अवलोकन गराई प्रश्न उत्तर र छलफल गर्न लगाउनुपर्छ। त्यस्तै परियोजना कार्य गर्दाखेरि विज्ञानमा विद्यार्थीलाई व्यक्तिगत वा सामूहिक रूपमा कुनै निश्चित समयमा तोकिएको कार्य गर्न दिई त्यसका प्रक्रिया र नतिजा सम्बन्धमा कक्षामा प्रस्तुत गर्न लगाई छलफल गराउने र आवश्यक पृष्ठपोषण दिनुपर्छ। त्यस्तै अभ्यास गराउँदाखेरि अभ्यास गराउँदा उत्तर मात्र नखोजी कसरी गरेको छ भन्ने कुरा जाँचेर पृष्ठपोषण दिँदै जाने र थप अभ्यासका लागि प्रोत्साहित गर्ने कार्य गर्नुपर्छ। त्यस्तै क्रियाकलाप गराउँदाखेरि धारणा, सिप र अभिवृद्धिमा सकारात्मक परिवर्तनका साथै अरू थप सिकाइ अनुभव दिनका लागि क्रियाकलाप गराउनुपर्छ। कक्षा बाहिर गरिने क्रियाकलापले विद्यार्थीलाई दैनिक एकोहोरोपन हटाउन र वास्तविक अनुभव गराउन मद्दत गर्ने भएकाले क्षेत्र भ्रमण बेला बेलामा गराउनु विषयवस्तुसँग सम्बन्धित गरी उपयुक्त मानिन्छ। क्षेत्र भ्रमण अब साना विद्यार्थीहरूलाई धेरै टाढा नलिन सके तापनि नजिकै नजिकै चाहिँ लैजाने गर्नुपर्छ। त्यस्तै हामी स्वास्थ्य विषयतिर लाग्छौँ। शिक्षा चाहिँ अलग छ फेरि, के अरे शारीरिक शिक्षा अलग छ, स्वास्थ्य शिक्षा चाहिँ अलग राखिएको छ अलग तरिकाले। स्वास्थ्यबाट हामीले एकमुष्ट रूपमा के कसरी सिकाउनुपर्छ भन्दा स्वास्थ्य शिक्षा व्यवहारिक ज्ञान, धारणा र सिपमा आधारित भएको हुँदा शिक्षण सिकाइ क्रियाकलाप विद्यार्थी केन्द्रित हुनुपर्छ। शिक्षक सहजकर्ताको रूपमा प्रस्तुत भई स्वास्थ्य सम्बन्धी ज्ञान र धारणा सिपका अनुसार विद्यार्थीलाई प्रस्तुत गर्न प्रोत्साहित गर्नुपर्छ अथवा स्वास्थ्य शिक्षाका लागि यस्ता विधिहरू अपनाउनुपर्छ। समूहमा छलफल गराउनुपर्छ, उनीहरूलाई स्वास्थ्य यो भयो होला, यो भयो होला भन्ने मस्तिष्क मन्थन गर्न लगाउनुपर्छ, आफै अनुमान गर्न लगाउने, अभिनय गर्न लगाउने, कसैले के गरिरहेको, कोही केही भइरहेको होइन, सफा गरिरहेको मान्छे यस्तो भएको, फोहोर भएको मान्छे यस्तो भएको। त्यस्तै ससाना समूहमा गन्ज छलफल गर्न लगाउनुपर्छ, खेल तथा प्रतिरूपहरू गर्न लगाउनुपर्छ, अनि अध्ययन तथा भ्रमण गराउनुपर्छ, समस्याको अध्ययन गर्न लगाउनुपर्छ, प्रदर्शन तथा खोज पनि गर्न लगाउनुपर्छ, डेमोन्स्ट्रेसन प्रदर्शन। त्यस्तै स्वास्थ्य शिक्षा विषयका विभिन्न ज्ञान धारणा र सिपहरू सिकाउन अन्य थप विधिहरू पनि गराउन सकिन्छ, जस्तो वर्णन गर्न लगाउनुपर्छ। वर्णन गराउन के भने विद्यार्थीहरूले आफूले देखेका अनुभव गरेका कुरा जस्तै पोस्टर, चित्र, खानेकुरा, ठाउँ, सरसफाइ, फोहोर मैला आदिका बारेमा वर्णन गर्न लगाउनुपर्छ, कस्तो थियो भनेर। त्यसलाई फेरि अवलोकन गराउनुपर्छ। विद्यार्थीहरूबीच शरीरका अङ्गहरू, पोसाक तथा कक्षा कोठा, विद्यालयको हाता, शौचालय, खानेपानी धारा आदि अवलोकन गर्न लगाई प्रतिवेदन तयार गराउनुपर्छ। त्यहाँ नजिकै भयो कस्तो छ भनेर भन्न लगाउनुपर्छ, सफा छ, फोहोर छ, कस्तो भन्न लगाउनुपर्छ। अनि अभ्यास गर्न लगाउने, स्वास्थ्य शिक्षा अन्तर्गत सिकेका सिपहरूको अभ्यास गर्न लगाउने, जस्तै हात खुट्टा धुन लगाउने, सरसफाइ गर्न लगाउने आदिहरू अभ्यास गर्न लगाउनुपर्छ। त्यसै चित्र बनाउन लगाउने, चित्र बनाउन कस्तो लगाउने भने विद्यालय वरपर, घर वरपर, छरछिमेकमा भएका स्वास्थ्य सम्बन्धी विषयका राम्रो पक्ष र सुधार्नु पर्ने पक्षको चित्र बनाउन लगाउनुपर्छ। राम्रो के छ, नराम्रो भन्न पाउँदैन, खास सुधार्नु पर्ने के छ भन्ने छ। अनुभव तथा प्रतिवेदन तयार, अनुभव भने पनि के सिक्यो भन्ने हो, प्रतिवेदन भने के के रहेछ भन्ने हो। विद्यार्थीले तयार पारेका प्रतिवेदन अवलोकनका अनुभव कक्षामा प्रस्तुत गर्न लगाउनुपर्छ। त्यस्तै गरेर देखाउन लगाउनुहुन्छ। गरेर देखाउन लगाउनेमा स्वास्थ्य सम्बन्धी खास खास सिपहरू गरेर देखाउन लगाउने जस्ता कार्य गर्न लगाउनुपर्छ। खोज तथा अनुसन्धान छ, यसमा कुनै निश्चित विषयको समस्या वा तथ्य पत्ता लगाउन लगाउनु पर्दछ। अब छ शारीरिक शिक्षातिर। शारीरिक शिक्षा हामीले सिकाउँदाखेरि कसरी सिकाउने त भन्दाखेरि अर्को अघिल्लो भिडियोबाट हामीले यिनी विभिन्न विषयका उद्देश्य हामीले सिकिसकेका छौँ। उद्देश्य अनुसारको हामीले शिक्षण गर्छौँ भन्ने कुरा तपाईँले बुझिरहनुपर्छ। ठ्याक्कै यही विषय नै गर्नुपर्छ भन्ने खास केही छैन। तपाईँले त्यो अनुसारको आफ्नो सृजनात्मक विधि पनि अवलम्बन गर्नुपर्ने हुन्छ, तर त्यो गर्दाखेरि तपाईँले उदाहरणसहित व्याख्या गर्नुपर्ने हुन्छ। शारीरिक शिक्षामा शिक्षण सिकाइ क्रियाकलाप के छ भने यस विषयको शिक्षण पूर्णता प्रयोगात्मक हुने भएकाले प्राथमिक स्तरका विद्यार्थीहरूमा शिक्षण गर्दा सिप सिकाउने र त्यसलाई अभ्यास गराउने तिर केन्द्रित गराउनुपर्छ। सिप शिक्षण गर्दा प्रदर्शन विधि उपयुक्त हुन्छ। आफूले केही खेलेर सिकाउने, त्यो प्रदर्शन गर्ने अथवा उनीहरूलाई पनि खेल्न सिकाउने हो। प्रदर्शन विधिमा कुन कार्य कसरी गर्नुपर्छ भनी देखाइन्छ। शिक्षकले प्रदर्शन गर्दा सबै विद्यार्थीले देखिने गरी गर्नुपर्छ। यसका लागि विद्यार्थीहरूलाई चन्द्राकारमा राख्नुपर्छ। यो आकार पनि भन्न सकिन्छ। चन्द्राकार भनेको आधा अर्धचन्द्र, गोलाकारमा राख्ने भनेको चन्द्राकार उपयुक्त हुन्छ। प्रदर्शनपछि विद्यार्थीहरूलाई समूह कार्यको अभ्यास गराउनुपर्छ। अभ्यास गराउँदा शिक्षकको सक्रिय सहभागिता हुनु आवश्यक छ। यदि अभ्यासका क्रममा विद्यार्थीहरूले सही ढङ्गले सिप प्रयोग गर्न नजानेमा शिक्षकले उपयुक्त कार्य सुधार्ने या पुनः प्रदर्शन गर्ने गर्नुपर्छ। यदि एक दुईजना विद्यार्थीले मात्र गल्ती गर्छ भने व्यक्तिगत रूपमा सुधार गरे पुग्छ, तर धेरै विद्यार्थीले गल्ती गरेका छन् भने पुनः प्रदर्शन गर्नुपर्छ। शारीरिक शिक्षा शिक्षण गर्दा ध्यान दिनुपर्ने आधारभूत कुरामा विद्यार्थीलाई शिक्षकले निर्देशन र नियन्त्रणमा शारीरिक क्रियाकलापमा संलग्न गराइरहनुपर्छ। यसरी क्रियाकलाप गराउँदा शरीरका सम्पूर्ण अङ्गहरू सन्तुलित ढङ्गले सञ्चालन हुने र विद्यार्थीहरूमा समूहमा रमाउने गर्दछन्।
अगाडि त्यो शारीरिक क्रिया, शारीरिक विषयतिर जम्प गर्ने, उफ्रने, दौड्ने, बस्ने, उठ्ने, विभिन्न हातहरू चलाउने बेसी सिपहरू भनेको। अब छ सृजनात्मक कलातिर। सृजनात्मक कलालाई कसरी शिक्षण गर्ने त भन्दा सृजनात्मक अभिव्यक्तिशील कलाप्रतिको रुचि र सिपको सम्बन्ध बालबालिकाको संवेगसित रहन्छ। सबै बालबालिकामा चित्राङ्कनप्रति रुचि छ र क्षमता कहिल्यै समान मात्रामा रहँदैन। क्षमता चाहिँ कहिले पनि समान मात्रा रहँदैन विद्यार्थीहरूको। शिक्षकले प्रत्येक विद्यार्थीको वैयक्तिक भिन्नतालाई दृष्टिगत गरी त्यसअनुसार अध्यापन गराउनुपर्छ। उदाहरणका लागि 10 जना विद्यार्थीलाई एउटा घरको चित्र बनाउन लगाइयो भने 10 जनाले 10 किसिमका घरको चित्र बनाउनेछन्। कसैले निकै राम्रो बनाउलान्, कसैले ठिकै बनाउलान् त कसैले नराम्रो पनि बनाउलान्। तर त्यो मौलिक सिर्जना एवं अभिव्यक्ति हो। शिक्षकले बालबालिकामा निहित यिनै मौलिक चिन्तन र सिर्जना गर्ने प्रवृत्तिलाई उत्प्रेरित दिनुपर्छ। उनीहरूलाई मौलिक चित्र सिर्जना गर्ने तर्फ सधैँ हौसला दिइरहनुपर्छ। बालकको सुन्दरता एवं महत्त्व पनि यसैमा छ। बालबालिकाहरू शिक्षकले यो लेखे त्यो लेखे भनेर सिकाउँदैमा उनीहरूले अपेक्षित सिप हासिल गर्न सक्दैनन्। तसर्थ प्रत्येक विद्यार्थीलाई सकेसम्म बढी अभ्यास गर्न लगाउनुमा शिक्षणको प्रभावकारिता रहन्छ। चित्रकलाको शिक्षणमा निम्नलिखित अध्ययन गर्नुपर्छ। जुन चित्रकलाको शिक्षणमा तपाईँले के गर्न लगाउनुपर्छ भन्दा यसमा तपाईँले पहिलोमा कक्षाको पहिलो दिनमा नै बालबालिकाहरूलाई ठाडै यस्ता चित्र बनाऊ भन्यो भने उनीहरू डराउने अथवा अल्मलिने सम्भावना रहन्छ। उनीहरूमा यदि यो विषय अति गाह्रो प्रतीत हुन जान्छ। यस्तो हुन नदिनका लागि शिक्षकले सर्वप्रथम उनीहरूमा चित्रकला एउटा रमाइलो तथा सजिलो विषय हो र यो खेली खेली सिकिन्छ भन्ने भावना जगाउनेतर्फ सचेत गर्नुपर्छ। यसका लागि साधारण रेजाहरूबाट विभिन्न सरल आकृति बनाउने तरिका देखाएर बालबालिकाहरूलाई आकर्षित गर्न सकिन्छ। त्यस्तै दृश्यकला विषयको अध्यापन गर्दा माध्यममा कुनै नियन्त्रण हुनु हुँदैन, नियन्त्रण पनि कुनै पनि हुनु हुँदैन। सकेसम्म विविध सामग्रीद्वारा बालबालिकालाई चित्र लेख्न उत्प्रेरित गर्नुपर्छ। त्यस्तै बालबालिकाहरूलाई जटिल विषयको चित्र बनाउन नलगाई सरल विषय सम्बन्धी चित्र देखाउन बेस हुन्छ। दृश्यकलाको शिक्षण गर्दा बालबालिकाले बुझ्न सक्ने सरल तरिकाहरू सिकाउनुपर्छ, जस्तै गोलोभित्र मानिसको मुख लेख्ने, गोलो तिनकुने चारपाटे लाम्चोबाट घर लेख्ने आदिहरू सिकाउनुपर्छ। त्यस्तै विभिन्न पुस्तक पत्र पत्रिकामा प्रकाशित रेखाचित्र सङ्कलन गरी अथवा शिक्षक स्वयंले साधारण रेखाचित्र कोरी विद्यार्थीलाई तिनमा रङ भर्न लगाउन सकिन्छ। विद्यार्थीले बनाएका चित्रमाथि शिक्षकले रेखाचित्र सङ्कलन गरी अथवा शिक्षक स्वयंले साधारण रेखाचित्र कोरी विद्यार्थीलाई तिनमा रङ भर्न लगाउन सकिन्छ। त्यस्तै विद्यार्थीले बनाएका चित्रमाथि शिक्षकले सुधार गरिदिनु, शिक्षकले चाहिँ सुधार गरिदिनुहुन्न। यसो गर्नाले उनीहरू हतोत्साहित हुने र उनीहरूको आत्मविश्वासमा समेत आघात पर्न जान्छ। तसर्थ शिक्षकले उनीहरूलाई सुधारका लागि निर्देशन दिँदा कालो पाटीमा अथवा अर्को कागजमा लेखेर देखाउनुपर्छ र फेरि यसरी नै गर भनेर उनीहरूलाई सच्याउन लगाउनुपर्छ। त्यसैमा केरमेट गरिदिनु हुँदैन। रङमा काम गराउँदा रङ पोखिने अथवा रङ खेर जान नदिनेतर्फ पनि शिक्षकले विद्यार्थीलाई सचेत गराउनुपर्छ। चित्र लेखाउँदा स्केल, रुलर आदिको प्रयोग बिल्कुलै गर्न लगाउनु हुँदैन। शिक्षकले तोकिएको विषयवस्तुको मात्र चित्र बनाउन लगाउनु अतिरिक्त कहिलेकाहीँ बालबालिकाहरूलाई काल्पनिक चित्र पनि बनाउन लगाउनुपर्छ। उनीहरू केही न केही चित्र बनाऊ है भनेर। यसले उनीहरूलाई मौलिक एवं सृजनशील बन्नमा ध्यान दिन्छ। चित्रकलाको सम्बन्ध बालबालिकाको संवेगसित रहने हुनाले शिक्षकले आफ्ना प्रत्येक विद्यार्थीको मनोविज्ञानलाई बुझ्न प्रयत्न गरिरहनु पर्दछ। अब छ सामाजिक अध्ययनतिर। सामाजिक अध्ययन शिक्षण गर्दाखेरि यसको अध्ययनको विषयवस्तुलाई प्रभावकारी ढङ्गबाट पठन पाठन गर्नका लागि बालबालिकाहरूलाई अनुभवबाट गराउने खालको उपयुक्त शिक्षण विधि र प्रक्रिया अपनाउनुपर्छ। प्राथमिक तहमा अध्ययनरत बालबालिकालाई कलिलो उमेरका हुने भएकाले बाल केन्द्रित शिक्षण विधि अपनाई शिक्षण गर्न उपयुक्त हुन्छ। विशेष गरेर शिक्षक गरेर सिक, लर्निङ बाई डुइङ को सिद्धान्त अनुसार हरेक क्रियाकलापमा विद्यार्थीको समूह बनाएर उनीहरूमा सामाजिक अध्ययन सम्बन्धी ज्ञान, सिप र अभिवृद्धि विकास गराउन जरुरी हुन्छ। शिक्षण सिकाइ क्रियाकलाप अर्थपूर्ण, रुचिकर र प्रभावकारी बनाउन विषयवस्तुको प्रकृति अनुसारको शिक्षण विधिको छनौट र प्रयोग गर्नुपर्छ। विधिको छनौट गर्दा विद्यार्थीको रुचि, क्षमता, स्तर, उमेर आदिलाई ध्यान दिई विद्यार्थीलाई नै सहभागी गराएर विद्यार्थी केन्द्रित शिक्षण विधि प्रयोग गरी बढीभन्दा बढी ज्ञान र सिप दिई विकास गराउनुपर्छ। विद्यार्थीहरूलाई गीत, कविता, कथा, प्रतिवेदन, समाचार, सम्पादकीय चिठी, संवाद आदिको माध्यमद्वारा विद्यार्थीहरूमा के अरे विषयवस्तुमा दखल गराउनुपर्छ। शिक्षकले सहयोगी भूमिका निर्वाह गरी विद्यार्थीलाई योजना कार्य, प्रोजेक्ट वर्कको व्यवस्था समेत गरी उनीहरूकै सक्रियता सहभागिताबाट सिकेको ज्ञान चिरस्थायी बनाउन र जुनसुकै समस्या आइपरे पनि त्यसको सामना गर्न सक्ने सिपको विकास गराउन त्यसलाई विशेष ध्यान दिन आवश्यक हुन्छ। शिक्षण सिकाइ कार्यलाई प्रभावकारी बनाउन विषयवस्तुको प्रकृति अनुसार विविध शिक्षण विधिहरू प्रयोगमा ल्याउन सकिन्छ। उदाहरणका लागि प्रश्न उत्तर, छलफल, योजना कार्य, स्थलगत भ्रमण, समस्या समाधान, खोज तथा अनुसन्धान, कथाकथन, आगमन, अभिनय, अभिनय भन्नाले गायन नृत्यबाट हुन्छ, नक्सा अध्ययन, टिपोट लेखन र प्रदर्शन आदिहरू गराउन सकिन्छ। मैले यसमा तपाईँलाई के पनि जानकारी गराउँछु भने थप प्राथमिक लेभलमा 1 देखि 3 को पाठ्यक्रम र अनि 4 देखि 5 को पाठ्यक्रम अलग अलग बनाइए तापनि तपाईँले सबै गर्ने सिकाउने तरिका र सिकाउने विषयवस्तुमा केही पनि फरक भेटेको छैन। तपाईँले के मात्र बुझिदिनु होला भने शिक्षण सिकाइ गर्दाखेरि एक कक्षादेखि दुई कक्षामा बालबालिका अत्यन्त साना हुन्छन्, तिनले केही पनि बुझेका हुँदैनन्, उनी भाषामा नै प्रारम्भिक चरणका हुन्छन्। तर 5 कक्षा र 4 कक्षा आइसके बालबालिकाहरू केही बुझेर गएका हुनाले उनले व्याख्या विश्लेषण गर्न सक्ने, उत्तर दिने क्षमताका हुन्छन्। तर तल्लो लेभलका बालबालिकाले प्रश्न के हो, उत्तर के हो भन्ने नै बुझेका हुँदैनन्। तपाईँले त्यो अनुसार शिक्षण गर्नुहोला। यो उस्तै भएकाले मैले एकतर्फी गरेँ। यो 1 देखि 5 सम्मकै यो मिल्न जान्छ। गणित शिक्षण सिकाइ क्रियाकलापमा के छ भने यस पाठ्यक्रमले गणितको कुनै पनि क्षेत्रको विषयवस्तु अथवा कुनै पनि गणितीय सिपको विकास गर्न शिक्षण गर्दा मुख्यतः प्रदर्शन विधि, प्रयोगात्मक विधि, प्रश्न उत्तर र छलफल विधि, आगमन विधि र अनुसन्धान विधि आदिमा विशेष जोड दिएको छ। उल्लेखित विधिहरू बाहेक यस पाठ्यक्रमले गणित शिक्षणमा विषयवस्तुको प्रस्तुतिकरण निम्नलिखित प्रक्रियाले गर्ने सोचाइ रहेको छ। यसमा आगमन विधिबाट गर्न सकिन्छ। गणितलाई सरलबाट जटिलतिर गर्ने, मूर्तबाट अमूर्ततिर गर्ने अनि गणितीय सोचबाट गराउन सकिन्छ। त्यस्तै शिक्षणलाई सरलीकरण गर्न र विद्यार्थीलाई विषयवस्तु सम्बन्धी एउटा धारणा बसाल्न सिकाइ सामग्रीको प्रयोग अति उपयोगी हुन्छ। यहाँ सिकाइ सामग्री भन्नाले पाठ्यपुस्तक, अभ्यास पुस्तिकादेखि लिएर विद्यार्थी स्वयंले प्रयोग गर्ने सम्पूर्ण सामग्रीहरू आउँछन्। साधारणतः यस पाठ्यक्रममा निर्धारण गरेका विषयवस्तु सिकाइ उपलब्धि हासिल गर्न निम्न सिकाइ सामग्रीहरू भनेको छ। बेस्ट एन्ड ब्लगहरू भए तिनी बेस्ट एन्ड ब्लगहरू, मोडेलहरू गणित सम्बन्धी केही मोडेलहरू बनाउने हो, त्यो अर्काको आकार बनाउने मोडेल भनेको वास्तविक वस्तु भनेको सेम त्यही वस्तु, अनि नापतौलका प्रमाणित एकाइहरू भन्छ, नापतौलका ढक तराजुहरू यसमा प्रयोग गरिने भयो। त्यस्तै अर्को रहेको छ गणित सम्बन्धी। यस विषयमा अवलम्बन गर्नुपर्ने शिक्षण सिकाइ क्रियाकलाप तथा विधिहरूका बारेमा विस्तृत रूपमा सिकाइ उपलब्धि विस्तृतीकरण शीर्षक अन्तर्गत समेत प्रत्येक सिकाइ उपलब्धि अनुसार उल्लेख गरिएको छ। तथापि यी सबै पक्ष सामान्य पद प्रदर्शनका लागि मात्र पद प्रदर्शन मात्र हुनेछन्। परिस्थिति अनुसार उपयुक्त उपायहरू अपनाई शिक्षण सिकाइ क्रियाकलापमा अझ प्रभावकारी बनाउन स्थायी उपायहरू पनि उपयोगी हुनेछन् भनेको छ। यो एउटा गाइडलाइन मात्र हो, यही मात्र चाहिँ शिक्षण सिकाइ उपलब्धि होइन भन्न खोजिएको छ। एउटा आधार मात्र बनाउने हो। कसैले योभन्दा पनि राम्रो विधिबाट उदाहरणसहित प्रस्तुत गर्न सक्छ भने त्यो पनि क्रिएटिभ हुन्छ भनेको छ। यति दिनसम्म तपाईँले भिडियो सुनिदिनु भयो, धन्यवाद। सब्सक्राइब गर्न र सेयर गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसक्नु भएको छ भने कुनै पनि भिडियोलाई यस च्यानलमा आइसकेपछि सब्सक्राइब चाहिँ नगर्नुहोला, सेयर चाहिँ हजारौँ पटक गरे पनि हुन्छ।